दर्शकबिन, चलचित्र विकास बोर्डले फिल्म आबाट आमा, रमिताको पिरती, कुमारी र लालिमाको बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ, जुन हाम्रो अर्ली इस्टिमेट प्रेडिक्सन भन्दा पनि केही बढी निस्केर आएको छ। त्यसैगरी उता धुरन्धर द रिभेन्जको निर्माण पक्षले पनि हिजोसम्मको total official box office collection सार्वजनिक गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी पाँचवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आजको early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म धुरन्धर द रिभेन्जको। दर्शक महानुभावहरू, उरी the surgical strike त्यसै गरी धुरन्धर जस्तो मास्टरपिस फिल्म निर्देशन गरिसकेका सफल निर्देशक आदित्य धरको लेखन तथा निर्देशनमा तयार भएको action drama spy thriller movie हो धुरन्धर the revenge. यो चलचित्रको शीर्ष भूमिकामा हामीले रणवीर सिंह, अर्जुन रामपाल, सञ्जय दत्त, आर माधवन, सारा अर्जुन, राकेश बेदी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्म 19 मार्चबाट फुल्ली तरिकाले प्रदर्शनमा आएको थियो। यद्यपि फिल्म 18 मार्चमा पेड प्रिमियर सोबाट नै कतिपय ठाउँमा प्रदर्शन भएको थियो। चलचित्रले बक्स अफिसमा दमदार कमाई गरेको छ। यो फिल्मको निर्माण पक्षले फिल्मको विकेन्ड सकिए पश्चात यानि कि बिहिबार, शुक्रबार, शनिबार र आइतबार र बुधबार साँझ भएको पेड प्रिमियर सोको बक्स अफिस कलेक्सन आज एक पोस्टर सार्वजनिक गर्दै जानकारी दिएका छन्। जसअनुसार फिल्मले पेड प्रिमियर तथा फर्स्ट डेबाट अल इन्डिया नेट कलेक्सन 145 करोड, दोस्रो दिन 83 करोड, तेस्रो दिन 117 करोड र हिजो चौथो दिन त बक्स अफिसमा 121 करोडको नेट कलेक्सन गर्दै सुरुवाती 4 दिनमा अल इन्डिया सबै भाषाबाट 466 करोडको नेट कलेक्सन गर्यो, जसको ग्रस कलेक्सन 550 करोड भारु हुन्छ। फिल्मले सुरुवाती 4 दिनमा विदेशी मुलुकबाट 211 करोडको ग्रस कलेक्सन गर्दै सुरुवाती 4 दिनमा वर्ल्ड वाइड ग्रस कलेक्सन 761 करोड भारुको गरिसकेको छ। फिल्मको बक्स अफिसमा आज पाँचौं दिन हो। आज सोमबारबाट वर्किङ डे सुरु भए तापनि फिल्मले बक्स अफिसमा बलियो पकड जमाएर राखेछ। हो दर्शक महानुभावहरू, अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले आज पाँचौं दिन भारतमा सबै भाषाबाट अल इन्डिया नेट कलेक्सन 58 करोड 50 लाखको गर्दैछ, जसको ग्रस कलेक्सन 69 करोड 3 लाख भारु हुन्छ। त्यसै गरी फिल्मले आज पाँचौं दिन विदेशी मुलुकहरूबाट 25 करोड 62 लाखको अर्ली इस्टिमेट ग्रस कलेक्सन गर्दै आज पाँचौं दिन पनि फिल्मले वर्ल्ड वाइड ग्रस कलेक्सन 94 करोड 65 लाखको गर्दै सुरुवाती 5 दिनमा सबै भाषाबाट अल इन्डिया नेट कलेक्सन 524 करोड 50 लाख गरेको छ, जसको ग्रस कलेक्सन 619 करोड 3 लाख भारु हुन्छ। त्यसै गरी फिल्मले सुरुवाती 5 दिनमा विदेशी मुलुकबाट 236 करोड 62 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 5 दिनमा भारत साथै वर्ल्ड वाइड ग्रस कलेक्सन फिल्मले विदेशबाट गरेर टोटल 855 करोड 65 लाख भारुको गरेको छ। हो दर्शक महानुभावहरू, अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले आज 5 दिन पुरा गरुन्जेलसम्म वर्ल्ड वाइड ग्रस कलेक्सन 855 करोड 65 लाख भारुको गर्दैछ। यसअघि सुरुवाती 5 दिनमा यति धेरै कमाई पुष्पा the rule part 2 ले गरेको थियो। उक्त फिल्मले सुरुवाती 5 दिनमा 922 करोड कमाएको थियो। धुरन्धरले 5 दिनमा 855 करोड माथिको व्यापार गर्दैछ। इन्डियन सिनेमाको इतिहासमा यति छिटो यति धेरै करोड कमाउने धुरन्धर 2 दोस्रो फिल्म हो भने बलिउडको भने पहिलो फिल्म हो। यो चलचित्रले नेपाली बक्स अफिसमा पनि आफ्नो दबदबा कायमै राखेको छ। फिल्म पहिलो दिन नेपालभरि 325 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मको नेपालको पहिलो दिनको बाहेकको कमाई सार्वजनिक भएको छैन। फिल्मले पहिलो दिन 1 करोड 5 लाखको ओपनिङ गरेको थियो भने हिजो 4 दिनमा फिल्मले नर्मल्ली पनि 4 करोड 20 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। आज सोमबार वर्किङ डेको दिन पनि फिल्मले 30 लाख माथिको व्यापार गरेको छ। भोलि मंगलबारबाट बिहिबारसम्म त झन् डिल डे सुरु हुन्छ। भोलिबाट फेरि फिल्मले बक्स अफिसमा नेपालमा पिकअप लिने देखिन्छ। अब कुरा गरौँ चलचित्र लालिमाको। दर्शक महानुभावहरू, रोशन मिराजको लेखन तथा निर्देशनमा रोशन मिराज, अमृत थापा, छविलाल तामाङ र अभिमन्यु निरबीको पटकथा तथा संवाद रहेको यस फिल्मको शीर्ष भूमिकामा हामीले रोशनी कार्की, उषा रजक, सुषमा निरौला, जीवन भट्टराई, घनश्याम जोशी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन फाल्गुनको 29 गते 90 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज आफ्नो प्रदर्शनको 11औं दिनमा एउटा मात्र सो प्राप्त गर्यो। यो चलचित्रले गत शनिबार आफ्नो प्रदर्शनको 9 दिनमा विकास बोर्डका अनुसार 2040वटा मात्र टिकट बिक्री गरेर 5,29,738 रुपैयाँ 88 पैसाको ग्रस कमाई गरेको छ। हिजो 10औं दिन र आज 11औं दिन एकवटा सो पाएको थियो, दुईटै सो खाली थियो। भोलि र पर्सि पनि यो फिल्मले हिमात सिनेमाजमा एक एक सो पाएको छ, त्यो सोहरू पनि खाली नै जाने देखिरहेको छ। यो फिल्म बक्स अफिसमा अलरेडी डिजास्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र कुमारीको। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको लभ स्टोरी जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिषेक खड्का, आकृति राज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, सनम श्रेष्ठ लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा लगभग 161 वटा सोका साथ प्रदर्शनमा आएको फिल्म यति बेला।
हलबाट उत्रिसकेको छ। निर्वाचनको दिनलाई छोड्ने हो भने यो फिल्म लगातार 40 दिनसम्म हलमा टिक्यो। यो फिल्मले चैत्र 7 गते शनिबारसम्मको विकास बोर्डको डाटा अनुसार 20,817वटा टिकट बिक्री गरेर 66,25,451 रुपैयाँ 48 पैसाको ग्रस कमाई गरेको छ। यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ फिल्म रमिताको पिरतीको। सुदीप्ता अधिकारीको लेखन तथा निर्देशनमा तयार भएको रोमान्स ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले आना शर्मा, धीरज मगर, समीर श्रेष्ठ, विनय श्रेष्ठ, गौमाया गुरुङ, पशुपति राई, रेणु योगी, थिङले लाम्बो लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म पनि माघको 23 गतेबाट नै प्रदर्शनमा आएको हो। यो चलचित्रले बक्स अफिसमा निर्वाचनको दिनलाई छोड्ने हो भने 40 दिनसम्म हलमा सो पायो। दर्शक महानुभावहरू, यो फिल्मले गत शनिबार चैत्र 7 गतेसम्म विकास बोर्डका अनुसार 9,975वटा टिकट बिक्री गरेर 30,84,843 रुपियाँको ग्रस कमाई गर्दै यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा, संवाद तथा निर्देशन रहेको फिल्ममा अमर नेउपाने र अभिमन्यु निरबीले चन्द्र पन्तलाई संवाद लेखनमा सघाएका हुन्। फिल्मलाई भने अभिमन्यु निरबीले लेखेका हुन्। फ्यामिली ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन माघको 16 गते 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। यो चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 52 दिनमा 12वटा सो प्राप्त गरेको छ। निर्वाचनको दिनलाई छोड्ने हो भने आज 52 दिन हो, नत्र लगातार चलेको भए 53 दिन हुन्थ्यो। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले गत शनिबार आफ्नो प्रदर्शनको 50 दिनमा लगभग त 5,03,114वटा टिकट बिक्री गरेर 13,10,92,775 रुपियाँ 3 पैसाको ग्रस कमाई गरेको छ। यो फिल्मले हिजो 51 दिनमा पनि 15,000 माथिको व्यापार गर्यो, 16वटा सो प्राप्त गरेको थियो, तर आज 12वटा सो प्राप्त गर्यो। 52 दिन सोमबार वर्किङ डे भएका कारणले 2-3 हजारको मात्रै कमाई गर्दै आज 52 दिनसम्म नेपालमा 13,11,10,000 माथिको व्यापार गरेको छ। यो फिल्म भने बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।